अब समाचार विस्तारमा। कपिलवस्तुको बाणगंगा नगरपालिकाको 16औं नगरसभा सम्पन्न भएको छ। नगरसभा बिहिबार नगरपालिकाको सभाहलमा भव्यताका साथ सम्पन्न भएको हो। नगरसभामा प्रस्तुत गरिएका आर्थिक ऐन संशोधन, विनियोजन ऐन, स्वास्थ्य ऐन, नगर शिक्षा योजना, दुधमा आत्मनिर्भर प्रतिवेदन, सार्वजनिक महत्त्वको प्रस्तावहरू तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकाको 16औं नगरसभा सम्पन्न भएको छ। उक्त नगरसभा बिहिबार नगरपालिकाको सभाहलमा भव्यताका साथ सम्पन्न भएको हो। नगरसभामा प्रस्तुत गरिएका आर्थिक ऐन संशोधन, विनियोजन ऐन, स्वास्थ्य ऐन, नगर शिक्षा योजना, दुधमा आत्मनिर्भर प्रतिवेदन, सार्वजनिक महत्त्वको प्रस्तावहरू तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित भएको छ। नगर प्रमुख चक्रपाणी अर्यालले आर्थिक वर्ष 2081-82 मा स्वीकृत भई कार्यान्वयनमा रहेको नीति कार्यक्रम र बजेटको हालसम्मको प्रगति विवरण प्रस्तुत गर्दै हालसम्म कुल बजेट रु 1 अर्ब 22 करोड 95 लाख 24 हजारको आम्दानीतर्फ 48.5% तथा खर्चतर्फ 17.5% प्रगति भएको बताउनुभयो। उहाँले नगरपालिकालाई आत्मनिर्भर बनाउन राजस्व सुधार योजना अनुरूप करका दर र दायरालाई समय सापेक्ष बनाई आत्मनिर्भरतर्फको यात्रालाई अगाडि बढाउने बताउनुभयो। सुशासनयुक्त पूर्वाधार निर्माणमा प्राथमिकता दिँदै रणनीतिक योजनाहरू कार्यान्वयन गर्दै टुक्रे योजनाहरूलाई निरुत्साहित गर्दै जाने उहाँले बताउनुभयो। विगतका वर्षदेखि व्यवस्थापन हुँदै आएका छाडा चौपायाहरूलाई व्यवस्थित गर्दै जाने उहाँको भनाइ छ। बाणगंगा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले पारदर्शिता र सुशासनको क्षेत्रमा अब्बल तरिकाले काम गरेको बताउनु भएको छ। यस्तै नगरको विकासमा काम गर्दै आएको बताउँदै बाणगंगावासीले हीनताबोध गर्नुपर्ने र शिर झुकाउनु पर्ने कुनै पनि काम नगरेको नगर प्रमुख अर्यालको भनाइ छ। बाणगंगामा कृषि तथा पशुपालन कृषकहरूको समूहमा उल्लेख्य वृद्धि भएको बताउँदै उहाँले विगतको भन्दा अहिले सडक सञ्जाल, सिँचाइ, पुल, विद्यालयका पूर्वाधार र शिक्षाको गुणस्तरीयताको क्षेत्रमा सुधार भएको बताउनुभयो। नगर प्रमुख अर्यालले बाणगंगामा हरेक वर्ष 1 अर्बभन्दा बढी विकास खर्च भएको बताउँदै त्यसलाई जनताको समृद्धि र स्वरोजगारीसँग जोडिरहेको बताउनुभयो। बाणगंगा नगरपालिका दुधमा आत्मनिर्भर बन्न लागेको बताउँदै उहाँले कृषिमा उत्पादन बढेको समेत बताउनुभयो। नगरपालिकाको ब्रान्ड कायम गर्न कृषिमा आधुनिकीकरण, स्वास्थ्य सिप विकासमा विविधीकरण तथा सेवा प्रवाहमा प्रविधिकरण गर्दै लगिने योजना रहेको सुनाउँदै नगरका गौरवका योजनाहरू क्रमशः पूरा गरी नागरिकलाई सन्तुष्टि प्रदान गर्ने उहाँको भनाइ छ।
दिगो विकास लक्ष्यका सम्पूर्ण सूचकहरूलाई स्थानीयकरण गर्दै लगिने, संविधानमा उल्लेखित एकल अधिकार कार्यान्वयनका लागि संस्थागत, संरचनागत र वित्तीय व्यवस्थापन गर्दै जाने, आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने, सिप तथा ज्ञानयुक्त शिक्षाको विकास, शिक्षामा नवप्रवर्तन तथा व्यवसायीकरण गर्ने, हरित अर्थतन्त्र तथा दिगो विकासमा निरन्तर कार्य गर्ने, संविधानको मर्म अनुसार अन्तरतह तथा अन्तर्निकाय समन्वयलाई प्राथमिकताका साथ आत्मसात गर्ने, नगरपालिकालाई आत्मनिर्भर बनाउन राजस्व सुधार योजना अनुरूप करका दर र दायरालाई समय सापेक्ष बनाई आत्मनिर्भरताको यात्रालाई अगाडि बढाउने।
उपप्रमुख रिता कुमारी चौधरीले नगरको हालको अवस्था प्रस्तुत गर्दै नगरको बजेटको प्रभावकारी उपयोग शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको क्षेत्रमा भएको बताउनुभयो। बाणगंगा नगरपालिका दुधमा आत्मनिर्भर बन्न लागेको बताउँदै उहाँले कृषिमा उत्पादन बढेको समेत बताउनुभयो। कार्यक्रममा प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगर प्रवक्ता विष्णुप्रसाद पौडेल, वडा अध्यक्ष बाबुराम अर्याल लगायतले विभिन्न विषयमा बताउनु भएको थियो। उक्त कार्यक्रममा राजस्व आयमा उत्कृष्ट वडाका रूपमा वडा नम्बर 8लाई घोषणा गर्दै सम्मानपत्रले सम्मान गरिएको थियो। सोही कार्यक्रममा प्राविधिक शिक्षातर्फ देशमै उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय जनता मावि पिपरालाई नगद 1 लाख सहित सम्मानपत्रले सम्मान गरिएको थियो। उक्त सम्मान विद्यालयका पर रमेश पन्थीलाई हस्तान्तरण गरिएको हो।